के भन्छ लुज भयो। अनि अब यो पछि यहाँ झार उम्रिन्छ ड्राई सिजनमा, अनि त्यो माथिको चाहिँ सुक्खा हुँदाखेरि फेरि लुज हुन्छ, फेरि त्यो चाहिँ फेरि चिप्लेर झर्छ। यो उदाहरण सेउती खोलादेखि पारी धनकुटा छ नि, यता रोड पनि त्यसले
मतलब माथि डाँडामा
यता लेउती खोलाको रोड छ नि, त्यो गाडी साडी रोकेर खाजा खानेदेखि पारिपट्टि सुक्खा पहिरो यस्तै खालकै छ माटो।
ए माथि हजुर, त्यहाँ पनि सुक्खा पहिरो झर्छ नि। हो,
त्यो एरियाको पाटा र ऊ त्यो पारी र यो पारी रङ कलर मिल्दैन नि, त्यो धेरै पुरानो र सफा भएर खोलाले ल्याएर थुपारेको देखिन्छ भने यो चाहिँ माथिबाट आएर सोरिएको माटो मिक्स छ नि त फेरि यो।
मिल्दैन, कालो कालै छ होइन?
पारीको बालुवा मिहिन र एकअर्कामा कोलिजन भएर तिखो छैन के तिखो, यो र ऊ त्यो खोलाको ढुङ्गा मिल्छ त ढुङ्गा।
हजुर, मिल्दैन। इन्जिनियर अगाडि लागेपछि एउटा रिपोर्टरले त्यसलाई यसको कति कमी कमजोरीहरूको कुराहरू हामी गर्छौँ।
यो चाहिँ यहाँ छोपियो होइन।
हजुर,
अब यहाँ चाहिँ क्रस काटेर देख्दा यो एउटा सानो त्यो कपडा किताब जस्तो त्यो लेयर देख्नुभयो नि, त्यही त हो नि यो नि।
धरको है,
यहाँ हेर्नुहोस् है, यहाँ सानो फुटेको छ
अह छ छ छ,
हो, यो यति के छ कलर छ।
अह
यो चाहिँ बाउन्ड्री सर्फेसमा जहिले पनि के हुन्छ, हिट र टेम्परेचर बाहिरबाट हिट मात्रै भयो भने चाहिँ आलु डढ्दा के हुन्छ, भित्र डढ्छ।
डर्दैन।
अनि यहाँ चाहिँ कालो हुन्छ नि त,
ओहो, पहिरोलाई फलो गर्दैछौँ कालो। यो सायद मलाई लाग्छ यो खेतको पानी पो हो कि अथवा यहाँ उम्रेको त होइन होला,
होइन, पानी परेर उम्रेको सिपेज भयो नि छिद्रबाट, यी यस्तै आयो यहाँ जस्तै।
सिपेज भएको।
पछि पानी नपर्दा त यो केही पनि हुँदैन नि यहाँ। अर्को राम्रो उदाहरण सोलुखुम्बुको इङ्खु र होङ्गु, डाक्टर हर्क गुरुङ आजभन्दा 60-70 वर्ष, 60-61 वर्ष अगाडि उनीहरूले होङ्खु र इङ्गु पारी भन्ने एउटा शीर्षकमा यस्तै किसिमको लेख्नुभएको छ।
हजुर,
त्यो भनेको महाकुलुङ, पावै र उतापट्टि नेचा, ए के अरे
नेचा सल्यान।
होइन नेचा सल्यान त यता भइगयो नि, त्यो भनेको बासा खास्ताप, बासा खास्ताप भन्नेको पाटादेखि चारपाटे हिमाल र मेरापिकको यस्तो पाटाबाट चाहिँ माथि गएर यस्तै किसिमको दुईटा चाहिँ भाग जोडिन खोज्छ क्या।
अह ए
ल यही तरिकाले हाम्रो पहाड र खोला खोल्सी भयो भन्ने कुरो नि यहीँबाट देखिन्छ नि।
यो है, जहाँ पानी बग्यो त्यो खोला,
जस्तो मेची नदी भयो, अनि यो के भन्छ यतादेखि आएर माई खोला भयो, अनि त्यहाँदेखि के भन्छ हेवा खोला भयो, फेमे खोला भयो, तम्मोर अलिक गहिरो होइन, यो त माटोको डल्ला हो।
माई खोला भयो। नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। र मैले यहाँलाई आज यस्तो ठाउँमा ल्याएको छु, जुन कुरा तपाईँलाई देखाउँछु। मेरो पछाडि माथि पहाड छ अग्लो, यो सालबोटे, धरान बिचको सालबोटे। यो ठाउँको फेदबाट एउटा केही वर्षदेखि निरन्तर पहिरो झरिरहेको छ। त्यहाँ एउटा बस्ती अथवा घरहरू उठे, खेतहरू राम्रो राम्रो खेतहरू बगे र निकै ठुलो आवाज सर्दो खोलाले यो हिसाबमा पछाडि अगाडि धकेलिरहेको छ। र यो जुन चाहिँ यतातिर चाहिँ फेरि सङ्घीय इकाइ प्रहरी कार्यालय एसएसपी कार्यालय छ, त्यसको पछाडि यसरी पहिरो झरिरहेको छ र दुवैतिर जोखिम बढिरहेको छ। र यो जुन तपाईँले देखिरहनु भएको छ यहाँ खोताल्ने क्रम जारी छ र सर्दुको, र यतातिर अब यो ठाउँबाट यो पहिरोबाट अहिले यसरी पानी झरिरहेको छ होइन। तपाईँलाई यो जानकारी दिनका लागि र यो पहिरोको बारेमा अलिकति थोरै रिपोर्टिङ गर्न उपस्थित भएको छु। र खासमा के हो भन्दा यो पहिरोले निकै क्षति गर्यो, किनकि यो ठाउँमा हामी अहिले पनि पानी चाहिँ यो चक्लेटी कलरको, कफी कलरको बगेर झरिरहेको छ। र यो माथि एउटा खेत छ होइन, त्यहाँ बस्ती नै थियो, त्यो बस्ती हरेक वर्ष जोखिममा पर्दै आइरहेको छ। र आज यो पहिरो के कारणले गयो अनि यो पहिरोको खास कुरा के रहेछ अनि यसको रोकथामको लागि केही प्रयासहरू भएका छन् कि छैनन् भन्ने पनि म जानकारी दिनेछु। र यही पहिरो हो जसमा अत्यन्त डरलाग्दो पहिरो झरेको छ। हुन त यहाँ पनि एउटा किंवदन्ती छ र यहाँनिर एउटा जुन जनविश्वासको कुरा गर्दा यो हुन त अब विश्वास गर्ने नगर्ने आफ्नो ठाउँमा छ होइन। यहाँनिर चाहिँ माथि डाँडामा चाहिँ एक प्रकारको सर्प थियो अरे, जुन त्यो सर्प मारेपछि देउता रिसाएर पहिरो गएको भन्ने कुरा पनि छ। तर यो कुरालाई अब अहिलेको यो विज्ञानको युगमा, यो अहिलेको चाहिँ एआईको जमानामा यसलाई कति विश्वास गर्ने नगर्ने आफ्नो ठाउँमा छ।
र यो बारेमा आज जानकारी दिनका लागि मसँग इन्जिनियर हाम्रो डम्बर लिम्बू दाई पनि साथैमा हुनुहुन्छ। दाजु, हामी यो पहिरोको अलिकति थोरै भए पनि फेदीसम्म पुग्ने प्रयास गर्दैछौँ र यो डिटेलली त अब त्यो तरिकाले हामी रिपोर्टिङ गर्न सक्दैनौँ होला, तर पनि यो अवस्था र भूगोलको बारेमा कुरा गर्छौँ। के लाग्छ तपाईँलाई यो पहिरो देखिरहनु भएको थियो अगाडिदेखि पनि?
यो चाहिँ पहिरो चाहिँ निकै ठुलै हो यो पहिरो चाहिँ, किन भन्दाखेरि यो थुप्रेको माटो यहाँ त्यो स्कार थुप्रेको कारणले गर्दा नि ठुलो हो।
हजुर, हेर्दै थाहा भइहाल्छ।
र फेरि यो यता माथिबाट सोर्दै आउँदा यो खोलाले कति धेरै बगाएर लग्यो होला।
हो हो,
अनि यताको पाटा यो जति पनि उम्रेको नयाँ सिसाउको रुखहरू बिरुवाहरू होचो होचो छ, त्यो एरियाको पाटा र ऊ त्यो पारी र यो पारी रङ कलर मिल्दैन नि, त्यो धेरै पुरानो र सफा भएर खोलाले ल्याएर थुपारेको देखिन्छ भने यो चाहिँ माथिबाट आएर सोरिएको माटो मिक्स छ नि त फेरि यो।
बिरुवाहरू मिल्दैन, कालो कालै छ होइन?
पारीको बालुवा मिहिन र एकअर्कामा कोलिजन भएर तिखो छैन के तिखो, यो र ऊ त्यो खोलाको ढुङ्गा मिल्छ त?
हजुर, मिल्दैन।
ढुङ्गा त ढुङ्गै हो, कलर पनि डिफ्रेन्ट छ। अनि त्यो चाहिँ यस्तो यतिको यो ढुङ्गाहरू रातो चाहिँ किन नरहेको भन्दाखेरि खोलाले चाहिँ एकअर्कामा कोलिजन हुँदाखेरि ठोकिँदाखेरि रगडिँदाखेरि यतिको ढुङ्गा त नरम ढुङ्गा प्लाटपुल फुटिगयो, अनि त्यो अलिकति हाड खालको ढुङ्गा मात्रै रह्यो त्यहाँ। तर यो त त्यति साह्रो पखाल्नु पाएन र यसको र यसको कलर चाहिँ डिफ्रेन्ट देखिनुको कारण थियो। तर यो र उ त्यो पारीको भित्ताको कलर डिफ्रेन्ट देखिनुको कारण चाहिँ यो नयाँ भयो, त्यो अलिक पुरानो भयो र डिपोजिटेडमा एकअर्कामा खाँदिँदा पनि त्यो फरक किसिमले खादिएको छ, यो फरक किसिमले खादिएको छ। त्यो एरिया चाहिँ यो माथिको ठुलो पहिरो नै एकचोटि लड्दै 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 गएर आएर चाहिँ यो थुप्रिँदा यो थुप्रिँदाखेरि यो चाहिँ निकै ठुलो पहिरो छ भन्ने छ। अब हेर्दै जाउँ है त हामी।
हामी अब यता लाग्छौँ है एकछिन।
ल ल,
हामी अब लाग्यौँ उकालो। यो पहिरोको चाहिँ कमसेकम थोरै चाहिँ एउटा टेक्निकली पाटोका कुराहरू पनि गर्छौँ हामी धेरै जसो चाहिँ, किनभने इन्जिनियर अगाडि लागेपछि एउटा रिपोर्टरले त्यसलाई यसको कति कमी कमजोरीहरूका कुराहरू हामी गर्छौँ। र एउटा निकै ठुलो खरे खोला, निशाने खोला जत्तिकै चाहिँ एउटा यो आफ्नो वे बनाइसकेको रहेछ यो पहिरोले। र सर यो त झन् ठुलो जोखिमै पो देखियो, तब त खोला नै यहाँ उत्पत्ति भयो नि त।
अरे अनि यो एरियाको नजिकैको एरियामा चाहिँ सबभन्दा ठुलो पहिरो जस्तो लाग्छ यो, किन भन्दाखेरि अब माथि जाउँ हामी, यो भनेको चाहिँ हिउँदो बर्खा जुनसुकै टाइममा नि लडिबस्ने पहिरो हो क्या यो, ड्राई सिजनमा पनि जान्छ।
हो हो हो, हजुर हजुर, बर्खामा पनि जाने? ओहो
त्यसले गर्दा चाहिँ यो अलिकति पारी हाम्रो यो पारीबाट हेर्दा पनि यो निकै ठुलो नाङ्गो देखिन्छ नि होइन।
हो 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 हो,
त्यसले गर्दा यो के रहेछ त भन्ने कुरो अस्ति हामी आएको थियौँ। त्यस पछाडि यसको एउटा हामीले हल्का कन्क्लुजन निकालेको छौँ, त्योहीबाट हो चाहिँ पहिरो गइराखेको हो कि भन्ने कुरो देखिन्छ।
हजुर। यो तपाईँहरूको रिसर्च टिम आएको थियो त यहाँ?
हाम्रो टिम आएको थियो।
ओहो, र यो पानीको कलर, फेरि पानीको कलर अर्कै छ होइन?
अब यो हेर्नु न, यो यहाँ माटो यी उसले छुट्यायो नि, पछि यो नै सेक्सन देख्दा यहाँ अलिकति माटो देख्नुहुन्छ क्या। त्यो तल हामीले उता उदाहरण देखाएको थियौँ नि तपाईँले खार खोलामा, त्यो एउटा सानो लेयर,
हो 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 हो
अब त प्रश्न बुझ्नुभयो नि त्यो लेयर र यताको।
हो हो हो,
अब यहाँ आएर चाहिँ यो चाहिँ यहाँ छोपियो होइन, अब यहाँ चाहिँ क्रस काटेर देख्दा यो एउटा सानो त्यो कपडा किताब जस्तो त्यो लेयर देख्नुभयो नि, त्यही त हो नि यो नि।
हजुर, अह, धरको है।
हो नि, अब त बुझ्यो होला नि चित्त, त्यही हो के।
हामी उकालो लागिरहेका छौँ। यो ढुङ्गाहरू चाहिँ बगरको ढुङ्गा जस्ता छैनन्। ए
यसले चाहिँ अब माटो नि ल्याउँदैछ के, यसले कलर माटो चाहिँ कस्तो छ, अलिक फरक छ नि।
हो हो हो
ल हेर्नुहोस् है दर्शकवृन्दहरू, खाल खालको ढुङ्गा माटो छ। यो पनि मड स्टोन छ यहाँ, ए के अरे स्यान्ड स्टोन हो यो चाहिँ, यो चाहिँ स्यान्ड। अझ म तपाईँहरूलाई पर यो के पो भन्छ बुढी खोलामा जाँदा बालुवा र ढुङ्गासँगै बसेको पनि देखाइदिन्छु म तपाईँलाई। त्यो ढुङ्गा भएको यताको बालुवै भएको, त्यो नि हेरेर आइयो, इन्ट्रेस्टिङ।
है,
अनि अर्को कुरो, त्यो गाउँघरमा पहिला चिम्टे माटोमा त्यो दुलो बनाएर बस्थ्यो नि किराहरू, त्यो किराहरूले दुलो बनाएर बसेर अर्को त्यो केमिकली रूपमा त्यो दुलो टालिएर बसेको चट्टानहरू पनि हामीले देखेर आएको छौँ के।
हजुर हजुर,
त्यो गाउँमा त्यो माटो निकाल्ने किराहरू देख्नुभएको थियो नि तपाईँले, हो त्यस्तोहरू के।
हो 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 हो। अब यो चाहिँ बर्खामा त अत्याधिक वर्षा भएर पानी परेर पहिरो जान्छ, हिउँदमा सुक्खायाममा किन पहिरो जान्छ भन्ने बारेमा आज चाहिँ तपाईँहरूलाई पक्कै पनि हाम्रो डम्बर सरले स्पष्ट पार्नुहुनेछ भन्ने लाग्छ यसको।
यी हेर्नु त सर, यहाँ यी त्यो अघिको ढुङ्गा थियो नि तल, त्यो चाहिँ बढी टेम्परेचर प्रेसर भएको ढुङ्गा हो।
हजुर, हो,
अब यो हेर्नु न, यी सुक्खामा यी लुज भयो नि यो।
अब सुक्खा पहिरो जानुको कारण यही हो क्या? ओहो
अस्ति त यो दह्रै थियो बगाएर आउँदा, तर सुक्खा भएर यो ड्राई भएपछि आफै फुट्यो के।
ओहो,
भनेपछि
भने चाहिँ यस्तो यस्तो ढुङ्गाले बनेको हो कि के हो यो भित्ता?
त्यही त रिजल्ट आउँदैछ त्यसको। एउटा हामीले लगभग टेन्टेटिभ, अब रिसर्च त भास्ट गर्नुपर्छ, तर बाहिरबाट अनुमानित
हो। अब डम्बर सर, एउटा तपाईँलाई अर्को ढुङ्गा देखाउनु मन पर्यो यहाँ। यो ढुङ्गाको बिचमा कसरी धर्को बस्यो ल हेर्नुहोस्, होइन?
यो त केही पनि होइन, यो यस्तो हो।
अब यो है,
यहाँ हेर्नुहोस् है, यहाँ सानो फुटेको छ
अह छ छ छ,
हो, यो यति के छ कलर छ।
अह
यो चाहिँ बाउन्ड्री सर्फेसमा जहिले पनि के हुन्छ, हिट र टेम्परेचर बाहिरबाट हिट मात्रै भयो भने चाहिँ आलु डढ्दा के हुन्छ, भित्र डढ्छ, अनि यहाँ चाहिँ कालो हुन्छ नि त।
अँ बाई डर्दैन, हो हो हो
अनि त्यही आलु चाहिँ तपाईँले धेरै बेर डढाउनु भने आलु पट्ट फुटाउँदा यस्तो खालको फुटेको फुटेको रेखा देख्नुहुन्छ हुन्न हो, त्यो जस्तो हो यो फुटेको चाहिँ।
देखिन्छ नि, हो हो हो
तर अब यहाँ चाहिँ पानी पनि छ नि त यो जमिनमा त, अनि यहाँबाट चाहिँ हल्का क्याल्सियम क्लोराइड म्याग्नेसियम हुँदा यो छिरो फुटेकोमा, अनि यो यतिसम्म चाहिँ भिज्दै गयो, असर गर्दै गयो आउटर बाउन्ड्री सर्फेसमा चाहिँ भनेर देखियो।
हो, अँ
अब यो सुक्खा हो,
अँ
तर यहाँ भिज्दा कति भिज्यो, यहाँ यो भिजेको यति भयो, अनि केमिकल रूपमा भिजेको यति भयो भनेपछि यो अहिले भिजेको नै तपाईँले फरक देख्दै हुनुहुन्छ नि।
हो अँ अँ,
यहाँ यो कालो अनि यो अझै भिजाउनुहोस्, यहाँसम्म भिज्दै जान्छ।
कति डिफ्रेन्ट है।
धेरै वर्ष केमिकल रूपमा calcium chloride, magnesium bicarbonate, sulphate क्लोराइडमा डुबाउँदाखेरि सबै यो कालो फेरि यस्तै नै हुन्छ।
ओहो,
त्यति त हो नि बुझ्दाखेरि।
आज धेरै कुरा बुझ्छौँ हामी। र यो पहिरो
त्यो नफुटेको भएदेखि त्यहाँ धर्का बिचमा बस्दैन है फेरि।
बस्दैन थियो होइन, यो मेरो जिज्ञासालाई मेटाइदिनु भयो, तपाईँ दर्शकहरूले नि हेर्नुभयो।
त्यो हो।
पक्कै पनि त्यो तपाईँहरूको पनि जिज्ञासा थियो होला, मेटियो। र अब हामी यो रुख लडेर माथि डाँडामा थियो अरे यो रुख।
अब यस्तोसम्म छ कि बुढी खोलामा तपाईँले यो रुख लड्दाखेरि,
हजुर,
सेरा खोलामा यो रुख लड्दाखेरि त्यो पनि माटा र ढुङ्गै भएको र अनि मसिनो यो रेसाहरू पनि देखिने ढुङ्गाहरू भेटेर आएको छौँ हामीले अस्ति ज्योतिषसँग।
ओहो है। र हामी निरन्तर उकालो लागिरहेछौँ।
यहाँ यो माटो विचार गर्नु है,
ल, यो रातोमा
यो चाहिँ हाम्रो माथिबाट एक समय चिप्लेर आएर बसेको यो अलिकति बेसमा माथिबाट चाहिँ त्यो छ, माथि मुनि चाहिँ अलिक फरक छ है।
ए
ल
हामी
भनेपछि यहाँ पानी नपर्नु हो भने यस्तो यो हुँदैन नि त होइन, तर पानीले कति साह्रो असर गरेर यो लगेर छ।
हो
हेर्नु त यहाँदेखि तल फर्काएर पारीपट्टि भित्ता हेर्नुहोस् कस्तो कमजोरी गरेछ पारीपट्टि।
भनेपछि वा त्यस्तो अवस्था छ है।
अनि
हामी जाँदैछौँ। निकै माथि यो टुप्पामा एउटा घर पनि थियो पहिला, र यतातिर निकै धेरै खेतहरू पनि थिए, खेतहरू पनि थियो यहाँ दाइ।
हो
पहिला यहाँ माथि खेत थियो नि, खेत थियो, अनि दुई तिनवटा घर थिए
ए होला यो माथि त होला। अनि यो पाटा हेर्नुहोस् त, यो सेक्सन र यो परको सेक्सन कहाँनिर होला त? यसको डाँडा त एउटा त हुनुपर्छ स्लोप मेन्टेन भएको।
हुनुपर्छ
भनेपछि यो खोलिएर जाँदाखेरि कति धेरै माटो बगाएर लग्यो त, कत्रो अझै कुनामा गइराखेको छ।
है। हामी यो पहिरोलाई फलो गर्दैछौँ उकालो। यो सायद मलाई लाग्छ यो खेतको पानी पो हो कि अथवा यहाँ उम्रेको त होइन होला,
होइन, पानी परेर उम्रेको सिपेज भयो नि छिद्रबाट, यी यस्तै आयो यहाँ जस्तै।
सिपेज भएको।
पछि पानी नपर्दा त यो केही पनि हुँदैन नि यहाँ।
हामी निकै माथि पुगिरहेछौँ अहिले। यो धरान 20 को यो सालबोटे मुनिको पहिरो निकै गजबको पहिरो छ यहाँ, निकै गजब होइन महागजबको पहिरो छ। धरानमा दुईवटा पहिरो छन्, सुक्खा पहिरो एउटा सुपाडे खोला दानाबारी मुनिबाट ए श्रीगाउँको छेउबाट भने।
अब पहिला दर्शकवृन्दहरू यो हेर्नुहोस् है तपाईँहरू, पहिला चाहिँ यतापट्टि बग्यो है, यतापट्टि बग्दै थियो, यता चाहिँ दह्रो चट्टान थियो।
हजुर। ओहो। हजुर।
तर जब यतापट्टि चाहिँ बढी स्कोर र खोलिएपछि चाहिँ यतापट्टिको बन्द भयो, अहिले सबभन्दा गहिरो गल्छी।
हजुर। ओहो। ओहो।
अनि यतापट्टि फर्मेसन हुँदा यो चाहिँ दुईवटा खाल्डो रहेर यी बिचमा टापा पहाड भयो। यो चाहिँ मुनि चाहिँ ओरिजिनल माटो छ, माथि चाहिँ माथिकै पहिरोको माटो धस्केर स्कारको सानो एउटा रहको भाग मात्रै हो क्या।
हामी
खोलाहरू पनि यसरी नै बनिएको हो नि, यो त परिवर्तनशील भयो नि त।
हो हो। हो हो हो।
परिवर्तनशील हुँदा जस्तो कोही खोलाहरू जस्तो यो कुनै अब तेह्रथुमकै उदाहरण दिने भने माथि गएर लगभग जोडिनु खोज्छ कि खोलाहरू।
हजुर हजुर।
यो चाहिँ
शिरहरू होइन?
यो कोया खोला र खरुङ्गा खोला चाहिँ भने जस्तै तेह्रथुमको यस्तै जस्तो हो। अर्को राम्रो उदाहरण सोलुखुम्बुको इङ्खु र होङ्गु, डाक्टर हर्क गुरुङ आजभन्दा 60-70 वर्ष 60-61 वर्ष अगाडि उनीहरूले होङ्खु र इङ्गु पारी भन्ने एउटा शीर्षकमा यस्तै किसिमको लेख्नुभएको छ।
हजुर।
त्यो भनेको महाकुलुङ, पावै र उतापट्टि नेचा के अरे
नेचा सल्यान।
होइन नेचा सल्यान त यता भइगयो नि, त्यो भनेको बासा खास्ताप, बासा खास्ताप भन्नेको पाटादेखि चारपाटे हिमाल र मेरा पिकको यस्तो पाटाबाट चाहिँ माथि गएर यस्तै किसिमको दुईवटा चाहिँ भाग जोडिनु खोज्छ क्या, त्यस्तो छ
अह। ए डम्बर दाइ निकै माथि पुगिसक्नु भएको छ, म फलो गर्दैछु। र यस्तो यस्तो चिज पो भेटिन्छ त माथि, यो के हो यस्तो है, डल्लो डल्लो। डम्बर दाइसँग म यस्तै कुराहरू गर्छु आज चाहिँ विशेष गरेर। र यो निकै लामो समयदेखिको निरन्तरको पहिरो। डम्बर सर मटेङ्ग्रा जस्तै भेट्यो त मैले त, गार्दन
हो।
शालिग्राममै भेट्यो कि हो यहाँ। अब यी हेर्दाखेरि सानो सानो चुचुरे पहाडहरू जस्तो देखिन्छ यहाँनिर। हामी एक प्रकारले
ल यही तरिकाले हाम्रो पहाड र खोला खोल्सी भयो भन्ने कुरो नि यहीँबाट देखिन्छ नि।
यो है, जहाँ पानी बग्यो त्यो खोला,
जस्तो मेची नदी भयो, अनि यो के भन्छ यतादेखि आएर माई खोला भयो, अनि त्यहाँदेखि के भन्छ हेवा खोला भयो, फेमे खोला भयो, तम्मोर अलिक गहिरो होइन, यो त माटोको डल्ला हो।
माई खोला भयो
अनि यो त्यसै हुँदै कोशी गण्डकी यसरी नै फर्मेसन भएको नयाँ माटोमा खोलिँदै जाँदा। तर अब यहाँ त पानी बगेन होइन, अनि कोही ठाउँ भर्टिकल रक आउँदाखेरि खोल्नु नसक्ने ठाउँमा चाहिँ ह्यात्रुङ झरनाहरू, फुङफुङे झरनाहरू, कोनि के पोकली झरनाहरू यस्तै भएको हो नि।
है। है ल यहाँ चाहिँ
तर यो त कमजोरी एउटा, यसलाई चाहिँ ठुलो जुम पारेर हेर्नु पर्यो दर्शकवृन्दहरू सेक्सनमा।
है। अब हामी यहाँ
अब त्यहाँ बाँसको ठुटा पनि लिएर आएको छ है अचम्म। अब त्यो माथि रोपेको पहिरो रोक्यो, उसको जरा चाहिँ छुटिनु सकेन, अनि आएर त्यहाँ ल्यायो।
रोपेर पहिरो रोकथाम गरेको हो।
कस्तो राम्रो आयो नि होइन। अब त प्रत्यक्ष सेक्सनमा देख्नुभयो नि त।
हो हो हो। ल यस्तो ठाउँमा हामी पुग्यौँ। यहाँको भुइँका ढुङ्गाहरू पनि अझै राम्रो बसेको अवस्था छैन। र ल हेर्नुहोस्,
ल अब हाम्रो बेस, यही बेसको सेक्सन, यसको बेस सेक्सन कस्तो छ होइन, यस्तो छ नि त, भाँचिने हो नि यहाँ।
हो हो हो।
यही चाहिँ सर्दु खोलाको कुनै सेक्सनमा सम्झिनु त, यस्तै आराधरन छेउमा त्यो ढुङ्गा उचाल्नेकै छेउमा एउटा ढुङ्गा अलिक फरक कलरको यस्तै एङ्गलमै बसेको छ नि, यस्तो त छैन नि त।
यो माथि आराधरान छेउमा छ। हो, छैन,
भनेपछि यही प्लेट त्यहाँ पुग्दो रहेछ।
क्लियर भयो।
अब यही एङ्गल सम्झिनुहोस्, हाम्रो सेरा खोलामा,
हजुर,
सेरा खोला पुलदेखि मासतिर पनि यस्तै एङ्गलमा बसिरहेछ। भनेपछि कति लामो लम्पटको एङ्गलहरू फर्मेसन भएर गएको छ। भनेपछि इन्डियन प्लेट मुनि घुस्दा यो चाहिँ यसरी उठेकै रहेछ त।
उठेको रहेछ।
यस्तो थियो पहिला, मुनि घुस्दाखेरि यो यस्तो यस्तो उठ्दै गएर यतिको भयो।
हो हो,
भने तपाईँको पश्चिमसम्म कर्णालीसम्म जाँदा पनि त्यही देख्नुहुन्छ, टिस्टामा जाँदा पनि त्यही देख्नुहुन्छ तपाईँ, यस्तै खालको।
है।
भनेपछि त्यो भूगोलविद डाक्टर हर्क रुङले बताउनु भएको छ। अब यो बेस भयो होइन,
हजुर,
योदेखि उँभोको माटो सम्झिनु त ऊ त्यहाँसम्म नै
हो हो,
अलिक फरक छ।
फरक छ।
फरक हो भने अरू ठाउँ पहिरो भन्दा यहाँ चाहिँ किन गयो भन्ने आउला। अब दर्शकवृन्दहरूलाई त चासो छ।
हजुर हजुर,
कोही कोही जमिन पृथ्वी बनिँदाखेरि कोही कोही सेक्सनहरू यस्तो हुन्छ कि चुरे पहाडको तल्लो लेयरमा भएको चिज नै यस्तो उठ्दाखेरि फोल्ड भएर बस्छ। यो चाहिँ यस्तो भएर फोल्ड भएर बस्यो, किन यताको प्रेसर र यताको प्रेसरले चाहिँ कम उँधो ठेलेर यस्तो भयो। कोही ठाउँ चाहिँ फेरि यस्तो गहिरो हुन्छ, फोलिएसन तल गहिरो भयो क्या, फल्ट भयो, त्यो चाहिँ फोलिएसन भयो, फल्ट भयो।
हो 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 हो।
त्यही कारणले तपाईँको नारायणघाटदेखि मुङलिङसम्म जाँदाखेरि दायाँ बायाँमा कत्रो पहाड चाहिँ बिचमा त्रिशुली नदी बिस्तारी सलल बगेको छ। त्यो चाहिँ यस्तो पहाडको फोलिएसन दुइटाको जोइन्टमा चाहिँ उसले कटान गर्दा चाहिँ त्यो भागमा चाहिँ नदी बग्यो भन्ने उदाहरण।
अनि फेरि त्यो फेरि फेरि मतलब यही भनौँ न, यही ढुङ्गा, यही ढुङ्गा, यस्तै ढुङ्गा।
यता त्यही कारण योदेखि उँभोको माटो चाहिँ जति छ नि नरम, पहिरो किन लडिरहेको भन्ने चाहिँ लेसर हिमा चुरे पहाडको तल्लो बेल्टको माटो चाहिँ माथि गएर ऊ छिट्टियो,
हजुर, ए
तल हुनुपर्ने त्यो थियो नि अघिको, त्यो चाहिँ यता माथि आइदियो।
हो हो
आइदिएपछि यो चाहिँ अब नरम हुन्छ, फेरि नरम भएपछि यिनीहरू चाहिँ स्टेबिलिटी भएर अडिनु नसकेर कारण चाहिँ अहिलेसम्म चाहिँ यो एरियामा चाहिँ बढी पानी पर्दा चाहिँ पहिरो लडेको।
हो।
तर ड्राई सिजनमा चाहिँ ऊ त्यो झार उम्रेकोमा चाहिँ ड्राई सिजनको झार उम्रेको एरियामा चाहिँ पहिरो लड्छ, पानी पर्दा चाहिँ यो अहिले देखेको नाङ्गो चाहिँ पहिरो लड्छ।
अनि सुक्खा यो खासमा चाहिँ
दुईटा हुन्छ। कारण किन भन्दाखेरि ऊ त्यो ड्राई सिजनमा सुक्खामा पहिरो लड्ने माटो चाहिँ पानी नपर्दाखेरि चाहिँ लुज हुन्छ, पानी पर्दाखेरि चाहिँ एकअर्कामा कोहेसन एडेसन भएर बस्छ टाँसिएर, त्यो चाहिँ लड्दैन।
हुकको, ए
यो चाहिँ फेरि थामिनु सकेन, फेरि उसको वेट लिएर आफ्नो यो के भन्छ लुज भयो।
हजुर,
अनि अब यो पछि यहाँ झार उम्रिन्छ ड्राई सिजनमा, अनि त्यो माथिको चाहिँ सुक्खा हुँदाखेरि फेरि लुज हुन्छ, फेरि त्यो चाहिँ फेरि चिप्लेर झर्छ। यो उदाहरण सेउती खोलादेखि पारी धनकुटा छ नि, यता रोड पनि त्यसले
मतलब माथि डाँडामा,
यता लेउती खोलाको रोड छ नि, त्यो गाडी साडी रोकेर खाजा खानेदेखि पारिपट्टि सुक्खा पहिरो यस्तै खालकै छ माटो ठ्याक्कै हो।
ए माथि, हजुर, त्यहाँ पनि सुक्खा पहिरो झर्छ नि। हो,
त्यो दुईटा चाहिँ तल माथिको फल्ट भएर चाहिँ थोरै सेक्सन चाहिँ यस्तो हुँदा चाहिँ पहिरो लडी बस्ने सेक्सन चाहिँ यसरी आएको हुन्छ। तर यही चाहिँ हाम्रो यो अलिक आरा धरानदेखि मासतिरको जस्तो सेक्सनहरू थोरै भएको भएदेखि र दह्रो चट्टान भएदेखि चाहिँ यसरी पहिरो लड्दैन थियो भन्ने चाहिँ रिजल्ट बाहिरको फिजिकल्ली आउटर सर्फेस हेर्दा चाहिँ त्यो हामी जियोलोजिस्ट टिमले चाहिँ त्यो अहिलेको चाहिँ टेन्टेटिभ प्राइमरी चाहिँ त्यो रिजल्ट आएको छ भन्ने कुरो चाहिँ उहाँहरूले भन्नुभयो।
जस्तै डम्बर सर, अब यो रोकथामको लागि धेरै प्रयासहरू भए, यो रोकथाम गर्नु कसरी?
त्यो त अब पर
जस्तै यो बेस आयो नि, योदेखि मुनि त यो कोट्यायो भने त यही ढुङ्गा आउने हो नि त, अझ स्ट्रङ ढुङ्गा आउँछ होइन मुनि।
धेरै पर सेक्सनमा चाहिँ यो एन्डिङ नै हुन्छ, थोरै सेक्सन मात्रै उछिटेर आउँछ, यो ढुङ्गा माथि उठ्यो नि त, त्यसले गर्दा यो लिएर आयो यसले बोकेर।
भनेपछि यही बेसबाट चाहिँ हामीले वाल उठायो अथवा ग्याबिन जाली स्टेप स्टेप लगायो भने भए थामिन पनि सक्ने होला नि त।
होइन, यो त ग्यामिनवाला कत्रो लगाउने त, उसको आफ्नो सेल्फ वेटले पनि फेरि पल्टिहाल्छ नि, भूकम्प आउँदा फेरि हल्लिन्छ नि त।
ए ए ए
अनि फेरि त्यहाँ पानी पस्छ, पानी पसेपछि त त्यहाँ त लेदो माटो बनेपछि त्यसको वेदर एक्सन र एक्टिभ अर्थ प्रेसर बन्छ, त्यसले फेरि आफै यता गाह्रो चिप्लेर भुँडी निस्केको देख्नुहुन्न।
भनेपछि यो पहिरोको रोकथाम छैन,
त्यो त अब विभिन्न किसिमको बायो इन्जिनियरिङ यस्तै छिट्टो रुख बिरुवा हुने खालको, अनि यो गेटिसले कोही कोही ठाउँ चाहिँ अब यो बिउहरू छिट्टो उम्रिने खालको बिउहरू यो बुकी टाइपको हाल्दा चाहिँ हुन्छ। तर यहाँ चाहिँ अब पहिला जस्तो पानी उम्रिँदैन नि त, पानी परिराख्दैन, त्यसले गर्दा ड्राई सिजनमा त्यो पनि जर्मिनेसनहरू उम्रिन सक्दैन क्या।
छैन। अब बर्खामा पहिरोले बगाएर लान्छ।
अनि आफै नै पखालिन्छ र फेरि कुनै बिरुवा उम्रिनुको लागि त चिसोपन चाहिन्छ, चिसोपन बिना त पानी नि त हुँदैन, मोइस्चर चाहियो। अनि मात्रै त्यो बाँच्छ नि, रुट जोनमा पनि सुक्खा भएपछि त्यो मरेर सुकेर जान्छ क्या। त्यही भएर चाहिँ योमा चाहिँ अब त्यो धर्का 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 छ कतिवटा, ऊ त्यो एउटा पहाड कस्तो बनेको छ बिचमा थुमको, अब त्यो त पछि त लड्छ।
हो हो
अनि त्यस्तै अब माथितिर अब यो झार उम्रेकोमा चाहिँ 1-2 वर्ष ए 6 महिना 4 महिना भयो रोकिएको होला र झार उम्रियो, त्यो त पछि सुकिने, त्यो त झर्छ नि सर।
हो, अझै लडिरहेछ माथि, हेर्नु त यहाँ। होइन, यहाँनिर पनि एउटा झरिरहेछ, हेर्नु न यहाँ है।
यहाँ त भित्र त पुरा विदेश भए त पुरा फिल्म सुटिङ गरेर त अब त्यो अर्कै किसिमको बनाउँछ नि अरू देशले भएदेखि छैन टेक्नोलोजी।
है। आज हामी यो सालबोटे पुछारको यो पहिरो सर्दुसम्म र सर्दुलाई नै ब्लक गर्ने खालको पहिरो आइरहेको ठाउँमा आइपुग्यौँ। र यसको पहिरो जानेको मुख्य कारण एउटा फर्मेसनको कुरा रहेछ होइन,
होल्ड भयो। यो चाहिँ तल्लो चुरे पहाडको नि बेसमा पाउने माटो चाहिँ यहाँ भएकोले गर्दा चाहिँ पहिरो चाहिँ लड्ने सम्भावना चाहिँ म्याक्सिमम हुन्छ, किनभने चुरे पहाडको तल्लो लेयरको बेसमा भन्छ शिवालिङको नरम चट्टान छ, त्यसले गर्दा त्यो भएकोले गर्दा चाहिँ यो आएको भन्ने चाहिँ देखेको छ अहिले सुरुको प्राइमरी अहिले रिजल्ट चाहिँ। तर यसको इन्भेस्टिगेसनको लागि चाहिँ अझै धेरै इन्स्ट्रुमेन्ट एपाटसहरू चाहिन्छ, इन्भेस्टिगेसन लङ टर्म हेर्नु पऱ्यो, तलकोसँग सेक्सनसँग कम्पेयर गरेर चाहिँ आउँछ। अहिलेको प्राइमरी चाहिँ मैले त्यही भन्न सकेँ र त्यही नै हो खास चाहिँ।
र सुक्खा पहिरो जानेको मुख्य रिजन पनि त्यही है।
त्यही हो, धनकुटामा पनि अलिकति सेक्सन त्यो देखिन्छ।
र योसँगै धरानमै पनि छ नि यो पर यो सुपाडे खोलामा
अनि तपाईँको योदेखि धरानमा पर पनि छ नि, यो यतापट्टिको पाटामा छ। अनि यता पर पनि यो कोका खोलाको पानी ल्याउँदाखेरि हाम्रो पर के अरे त्यो पर एउटा छ नि
बाहुनी भिर, झन्डी भिर,
बाहुनी भिरदेखि यतैपट्टि,
बगुवा माथि।
होइन बरा क्षेत्र त्यो कोका खोलैपट्टि के
ए
बरा क्षेत्रदेखि नै यतैपट्टि यत्रै पहिरो झन्नै छ नि त एउटा, होइन हो, त्यो पनि सेक्सन त्यस्तै हो क्या।
अह भनेपछि यो बारेमा हामीले जानकारी दियौँ दर्शक महानुभाव। अलिकति अब हामी यहाँभन्दा माथि हामी अब ड्रोनबाट केही भिडियो खिच्छौँ र ड्रोनबाट खिच्दाखेरि यो कस्तो कस्तो बनेको छ भन्ने बारेमा तपाईँलाई जानकारी दिनेछौँ। डम्बर दाईको अन्तिममा फेरि प्रतिक्रिया लिनेछु भन्दै यो ड्रोन सट हेरौँ।